स्वागत छ सबैजनालाई आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी राधे विद्युत कम्पनीले आफ्नो इस्यु र सेल्स म्यानेजर्सको रूपमा चाहिँ मुक्तिनाथ क्यापिटललाई तोकेको छ, जसले गर्दा मुक्तिनाथ क्यापिटलले आइपिओ यसको राइट सेयरको निष्कासन र बिक्रीको अनुमति पाएको छ। यो कदमले गर्दा चाहिँ राधे विद्युत कम्पनीको पुँजी आधारलाई चाहिँ एकदमै बलियो बनाउने र ऊर्जा क्षेत्रमा यसको सञ्चालन विस्तार गर्न निकै नै महत्त्वपूर्ण भूमिका खेल्नेछ। कम्पनीको पुस 28, 2081मा सम्पन्न वार्षिक साधारण सभाबाट हक पर सेयर जारी गर्ने निर्णय अनुमोदन गरेको थियो, जसमा चाहिँ सेयर धनीहरूले एक सेयर बराबर 0.6989 अनुपातमा चाहिँ हक पर सेयर जारी गर्ने प्रस्ताव अनुमोदन गरिएको थियो। यसले चाहिँ विद्यमान सेयर धनीहरूसँग आफूसिम भएको एक सेयरको लागि 0.6989 सेयरको लागि चाहिँ आवेदन दिन योग्य रहनेछन्। हक पर सेयर चाहिँ प्रति सेयर मूल्य रु 100 रुपियाँमा जारी गरिनेछ, जुन कुल 1,28,52,626.44 एकाइ बराबर हुनेछ। यो योजना प्रभावकारी रूपमा कार्यान्वयन गर्न मुक्तिनाथ क्यापिटलसँग सम्झौता भएको छ र मुक्तिनाथ क्यापिटलले प्रशासनिक प्रक्रियाहरू, त्यसै गरी नियामक फाइलिङ, त्यसै गरी सेयरधारक मानिसहरूसित चाहिँ समन्वयसहित यो राइट सेयर जारी गर्ने अनुमति पाएको छ। यस्तै यस्तै नयाँ जानकारीमूलक भिडियो लागि हामीसँग जोडिनु होला र डिस्क्रिप्सन बक्समा यो न्युजको लिङ्क पनि छ। तपाईँले इङ्ग्लिसमा भए इङ्ग्लिसमा, नेपालीमा भए नेपालीमा तपाईँले आफ्नो इच्छा अनुसार ल्याङ्ग्वेज चुज गरेर पढ्न पाउनुहुनेछ। हस् त, धन्यवाद।